फाइनली हामी यति सकसपूर्ण यात्रा गरेर अहिले हामी मैनाचुलीको टुप्पोमा आइसक्यौँ। र तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ कस्तो खालको महसुस भएको छ?
एकदम आनन्द भन्छ नि त्यो, एक खालको स्वर्गीय आनन्दभूति भएको छ कि यस एउटा धार्मिक स्थलमा महागुरुले कम्ती 2003 सालमा यहाँ चाहिँ ध्यान मोक्षको लागि बस्नुभएको भन्ने पनि रहेछ। एकदम खुसी लाग्यो यो ठाउँमा महागुरुले।
त्यो के को मन्दिर रहेछ यो पछाडि देखेको?
अनि यो चाहिँ महागुरुको नाममा स्थापना गरेको माङ्गिम रहेछ। जे होस् यो चाहिँ पहिला महागुरुले यहाँ चाहिँ ध्यान बसेको भन्ने चाहिँ यो चाहिँ संरक्षण सम्वर्धन गर्न खोजेको रहेछ हाम्रो जे होस् धार्मिक समितिहरूले।
हजुर।
यसमा चाहिँ एकदम गौरव लाग्यो, खुसी लाग्यो। अझै यसलाई राम्रो तरिकाले यसलाई व्यवस्थित संरक्षण सम्वर्धन गरेर यसलाई एउटा धार्मिक एउटा स्थलको रूपमा, पर्यटन गन्तव्यको रूपमा चाहिँ यसलाई माहौल सिर्जना गर्दा एकदम राम्रो पनि हुने रहेछ।
एउटा एक प्रकारको के छ भने यसलाई मैनाचुली पनि भन्छ होइन, कुनैले मानाभोरा पनि भन्छ, कुनैले पाथिभरा पनि भन्छ। र मुकुमलुङ जानु नसक्नेहरू यहाँसम्म चाहिँ यात्रा गर्नुपर्छ भनेर भन्ने गरेको छ। तपाईँले मुकुमलुङ र यहाँको सिमिलर चाहिँ के पाउनुभयो? त्यस्तो देखिने समानता चाहिँ के पाउनुभयो?
होइन, समानता त यस्तो, हामीले देवस्थलहरूलाई पुज्ने आस्था त समानै हुन्छ होइन, तर मात्रै प्रभाव पार्ने भने चाहिँ लोकेसन अथवा इन्भाइरोमेन्ट हो होइन।
हजुर हजुर।
अब हामीलाई चाहिँ जस्तै मुकुमुसम्म जान नसक्ने अनुयायीहरूको हकमा यसलाई हामीले त्यो तरिकाले स्थापना गर्न एकदम सकिन्छ होइन।
जस अनि यहाँबाट चाहिँ
किनभने धेरै अर्को ठाउँमा बसेको एउटा देवस्थलको रूपमा यसलाई विकास गर्न एकदम राम्रो,
विकास गरेर लान सकिन्छ। र यहाँदेखि चाहिँ तल तपाईँ तराईका सुन्दर फाँटहरू पनि देखिन्छ होइन, एउटा दृश्यावलोकन गर्न सकिन्छ।
एकदम एकदम राम्रो। यो त एकदम यहाँबाट चाहिँ वरिपरि सबै हेर्न सकिने रहेछ कि यसलाई। त्यही त, यसलाई त्यस्तो एउटा पर्यटकीय धार्मिक गन्तव्य स्थलको रूपमा विकास गर्न सक्यो भने चाहिँ बेजोड राम्रो होइन।
र मलाई त एकदमै गाह्रो लाग्यो त यहाँसम्म आइपुग्दाखेरि, त्यति राम्रो बाटोघाटो पनि।
होइन, बाटोघाटो त छँदै छैन, एकदम जोखिम मोलेर आउनुपर्छ नि। यो त बाटोघाटो कहाँ विकास भएको छ त, यो त जबरजस्त आउनुपर्ने अवस्था रहेछ। यहाँ चाहिँ कसरी चासो राख्यो भने चाहिँ यो सामान्य त्यो के अरे आँट नहुने, धैर्य नहुने होइन, वृद्धहरू, रोगीहरू, विकलाङ्ग मान्छे त कहाँ यहाँ आउँछ त, सम्भवै छैन नि यो त।
यो त फेरि
तपाईँ हामी जस्तो स्वस्थ हुने मान्छेलाई त आँट भएको छैन यो बाटो आउनु।
लगभग यो 1400 को उचाइमा छ, यो
हजुर, यो बर्खामा आउन त यो त सम्भवै छैन क्या यो त। अब यहाँको त बाटोघाटो कम्तीमा के अरे इँटा के अरे ढुङ्गा ओछ्याएर अथवा सिमेन्ट ढलाई गरेर एक खालको भर्याङ त्यो खुड्किलो बनाउनु पऱ्यो नि त, त्यो खालको आउनु होइन, रेलिङ लाएर बकाइदा
1400 को उचाइमा छ यो। फेरि यातायातको पहुँच भयो भने त यहाँ आएर धेरै फोहोर हुन्छ भन्ने पनि छ नि त यहाँको स्थानीयहरूको।
अनि फोहोर हुन्छ नि त। देवस्थलको रूपमा कसरी चित्रण गर्ने त यो आउने जाने तपाईँ हामी जस्तो जानेलाई मात्रै अब हो भने त फरक कुरा र, तर यसलाई डेभलपै गर्ने देवस्थलको रूपमा एउटा पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ महागुरुको सबै कुरा उजागर गर्ने भने त गर्नु पऱ्यो नि त।
यो कति सालमा महागुरुले चाहिँ यहाँनिर ध्यान गर्नुभएको रहेछ?
2003 सालको रहेछ हौ, 2003 सालमा गरेको यो।
2003 सालमा।
त्यसको संरक्षण सम्वर्धनको लागि चाहिँ यो 2076 को वैशाख 29 गते चाहिँ यो स्थापना गरिरहेको छ महागुरु।
पहिला हाम्रो अहिलेको वर्तमान गुरुलाई पनि राजद्रोह मुद्दा लाग्दाखेरि हाम्रा वर्तमान गुरु पनि यस ठाउँमा आएर बसेको भन्ने पनि गाई गाई सुनिन्छ, त्यो कुरा तपाईँलाई थाहा छ?
त्यो त मलाई थाहा छैन, तर अब गुरुजीले खत्रकपाहरू होइन यो देवमाईको किनार हुँदै ध्यान गर्नुभएको कुराहरू चाहिँ छ होइन।
र राजद्रोह मुद्दा लाग्दाखेरि यतातिर पनि लुक्नु भएको अरे भनेर सुनेको थियो।
नहुने भन्ने कुरै भएन। त्यो बेलाको पञ्चायतकालीन अवस्थामा समस्या थियो नि त, त्यो त नहुने भन्ने कुरै भएन नि।
र एक प्रकारले यहाँनिर
त्यतिखेर भाग्ने लुक्ने जग्गाहरू भनेकै यस्तै अनकन्टार झोर जङ्गलभित्रै त थियो नि अवस्था।
यहाँ वर्षौनी किराँत धर्मावलम्बीहरूले यहाँ सेवा पूजा पनि गर्छ क्या, तर त्यति साह्रो यहाँ प्रचार प्रसार चाहिँ भने हुन सकेको छैन।
तपाईँले भने जस्तै त हो त। अब यहाँ चाहिँ के अरे राम्रो डेभलप गरेर चाहिँ मान्छे आउँछन्, फोहोर कसिङ्गर गर्छ भन्ने, अनि यो प्रचारै पुगेन भन्नु त त्यो त यहाँ त डेभलप हुँदा त मान्छे त आइहाल्छ नि त। यहाँ के छ त कस्तो छ भन्ने चासो हुन्छ। कम्तीमा नेपालमा चाहिँ नेपाली जनता त्यसै पनि धार्मिक आस्था बढिराख्ने नै जमातको देश हो यो होइन।
हजुर।
अनि त्यो भएकोले त यहाँ यस्तो छ भन्दा त यहाँ त मान्छेको अनुयायीहरूको त भत्तै आस्था बढिहाल्छ नि। देवस्थल यस्तो राम्रो ठाउँ जो चाहिँ नेपालको चाहिँ एउटा विभूति भइसकेको मान्छे, राष्ट्रले सम्मान गरेको त्यस्तो एउटा होइन व्यक्तित्वलाई चाहिँ उहाँको यो उहाँले ध्यानमग्न गरेको ठाउँ, ध्यान बसेको जग्गा भन्दा त्यो त एउटा पुण्यभूमिको रूपमा यसलाई चरितार्थ गरेर मान्छे अनुयायीहरू यहाँ देवस्थलमा आएर आस्था नघोप्ट्याउने त को हुन्छ र? त्यो त डेभलप गर्दा त हुन्छ नि त। यसको विकासको लागि त प्रचारमुखी गर्नु पऱ्यो, यसको डेभलप गर्नु पऱ्यो, अनि न हुन्छ। यहाँ फोहोर कसिङ्गर हुन्छ भन्नु त त्यो त अर्थै भएन नि त।
र एकदमै यहाँ पानीको पनि एकदमै समस्या छ क्या यहाँनिर।
होइन, योजना आउँदा विकास आउँदा त त्यो सबै एकैचोटि आउँछ नि त। त्यो त आवश्यकता के के हो भन्ने कुरा त योजना आइसकेपछि त्यो त बोध हुँदै जान्छ, त्यो त त्यसरी नै डेभलप हुने हो नि त। योजना नआउँदा त कसरी डेभलप हुन्छ?
यो त फेरि सुहाङ नेम्बाङको चर्चित युवा नेता सुहाङ नेम्बाङको एरिया पनि हो यो होइन।
ए हजुर हजुर,
र खासै म सुहाङ नेम्बाङहरू यहाँसम्म आउनु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन, उहाँलाई थाहा नभएको पनि हुनसक्छ।
होइन, त्यो त होइन, सबै भूगोल त नचारेको हुनसक्छ, तर भूगोल जान्नेले यहाँको आफ्नो क्षेत्रमा होइन आधार इलाका चाहिँ जति देवस्थलहरूको आधार इलाका के के छ त आफ्नो क्षेत्रभित्र भन्ने त एउटा सांसद हुने अथवा नेताले त भूगोल आफ्नो जान्नुपर्छ कि।
यो इलामले पनि त्यति वास्ता नगरेको, झापाले पनि
यो त त्यसै यो इलामको दक्षिण भेलमा त यो त त्यसै हेपा उपेक्षा गरेकै क्षेत्र हो नि यो त।
हेपेको होइन, इलामले पनि नहेरेको, झापाले पनि हेरेको।
यो त कर्णालीभन्दा अनकन्टार दुर्गम ठाउँ हो नि त यो त, यति दुर्गम ठाउँ हो नि यो।
यहाँ चाहिँ जे होस् पर्यटकीय रूपमा एउटा
डेभलप गर्दा एकदम राम्रो छ होइन, आन्तरिक रूपमा बाह्य आन्तरिक पर्यटक भित्राउन सक्यो भने यहाँको त जनजीवन पनि माथि उक्सिन्छ, आर्थिक रूपले पनि यहाँको स्रोत एउटा बन्छ, माहौल बन्छ, क्रिएट बन्छ नि त एउटा।
यो चुरीहरूको रेन्जमा चाहिँ सबभन्दा उचाइमा रहेको, यहाँको उचाइ लगभग 1400 होला।
एकदम एकदम सुन्दर छ यहाँ चाहिँ। हामीले उ गर्न सक्यो भने होइन, ठुल्ठुलो के अरे तपाईँको के भन्छ चलचित्रहरूको एउटा छायाङ्कन गर्ने स्थलहरू बन्न सक्छ। हरेक कुरा छ नि डेभलप हुने त, आन्तरिक रूपले हुने उयोहरू त थुप्रो छ नि त होइन। त्यस्तो अहिले त अब टिकटकको जमाना छ, के के गर्ने छ, ब्लग गर्नेहरू छन् होइन, भ्लग बनाउनेहरू छन्, यहाँको पर्यटन व्यवस्थाको लागि उजागर गर्ने त्यस्तो खालको बनायो भने त माहौल यहाँ त हजारौँ मान्छेहरूको एउटा ऊ नै हुन्छ नि, आउन सक्छ नि।
हजुर, यहाँ आउन सक्छ है।
त्यस्तो राम्रो रहेछ यो होइन।
हजुर,
सबैतिर तपाईँको मधेस हेर्नलाई होइन, हिमाली क्षेत्र पहाडी क्षेत्र हेर्नलाई होइन, वरिपरि
पारी यहाँदेखि मोहमाई पनि देखिन्छ, फेरि माई नगरपालिका सबै देखिन्छ यहाँबाट।
सबै सुन्दर दृश्य हेर्न पाइँदो रहेछ क्या, त्यस्तो राम्रो जग्गा रहेछ क्या यो।
हवस् त, धन्यवाद तपाईँलाई। यो।
ल लुगेन तपाईँ।